दर्शकबिन सबैलाई नमस्कार। मेरो नाम हो बिरु पापु लिम्बू। आज म तपाईँलाई झापामा लगेर गएको छु। झापामा आफ्नै श्रीमान सतीश गणेशले आफ्नै श्रीमती अनिसा गणेशलाई टाउकोमा किचै किचै मारेर घरभित्र फालिदिएका छन्।
करिब कति किलोको हमर थियो?
त्यो भनौँ 3 किलाको चाहिँ थियो
त्यो हमरले अनिसालाई किचे किचे मारे।
कि मारेछन्।
चोट के केमा लागेको थियो दिदीले? के केमा देख्नुभयो भिडियोमा हेर्दा अनिसाको?
मैले भिडियोमा हेर्दा चाहिँ टाउकोमा देख्यौँ, मुखबाट र नाकबाट खुन गएको, अनि टाउकोमा टक्कै टाउको फुटाएको। अब त्यो मोबाइलमा हेऱ्यो है, त्यो लास देखिएन होइन, ओछ्यानमै सुतिराखेको अवस्था। अनि हमर पनि यसो जम गरेर मोबाइलमा जम गरेर हेर्दा त्यो ढुङ्गा फुटाउने हमर नि यत्रोमा बिँडसँगै
बिडसँगै थियो कि हमर मात्रै?
अब मृत अवस्थामा देख्न पुगेँ, भेट्नु।
भनेपछि अनिसाको अवस्था मृत अवस्थामा भेट्नुभयो। के के प्रयोग गरेछ हत्याराले? यो चाहिँ सतीश गणेशले के के हत्याराले प्रयोग गरेछन्?
मैले त्यहाँ देखेको अनुसार रड थियो एउटा, तपाईँको एउटा 5 किलोको ढक थियो।
दर्शकबिन, हामी यति बेला चाहिँ अनिसाको घरमा छौँ। अनिसाको यो चाहिँ घरमा आइपुगेको छौँ। भर्खरै अनिसाको लास आइपुगेको छ। उहाँको काका पनि हुनुहुन्छ हामीसँग र हामी उहाँको काकासँग पनि हामी कुराकानी गर्छौँ। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। र अहिले चाहिँ अनिसाको श्रीमान चाहिँ फरार रहेको अवस्था छ। ठाडो खिचिदिनुहोस् ल, ठाडो ठाडो है। र मैले काकालाई नजिकै ल्याएँ है। उहाँ स्थानीय सरकार पनि हुन्छ। नमस्ते, यहाँको शुभ नाम?
मेरो नाम प्रेमप्रसाद गणेश, म झापा
तपाईँ झापा गाउँपालिका वडा 7 को वडा सदस्य हुनुहुन्छ।
7 को वडा सदस्य,
तपाईँको चाहिँ यो जो मृतक छ अनिसा, उहाँ चाहिँ के पर्नुहुन्छ?
भतिजिनी।
भतिजिनी छोरी।
हजुर,
तपाईँको ज्वाइँको नाम चाहिँ? सतीश गणेश है।
सतीश गणेश। हजुर।
हुन्छ दिदी, हटाइदिनु। दर्शक पनि हामी सँगै रहनु होला। अनिसाको विभत्स हत्या भएको छ भने अनिसाको लास यहाँ अहिले चाहिँ अन्त्येष्टि कार्यमा चाहिँ लाने काम भइरहेको छ।
अरूलाई छेलो मिलाइदिनु न।
उहाँको काका स्थानीय वडा सदस्य पनि हुनुहुँदो रहेछ झापा गाउँपालिका वडा नम्बर 7 को। अनिसाको घटना घटेको कति बेला यहाँहरूले थाहा पाउनुभयो?
अब हामीले चाहिँ करिब करिब 4:30-5 बजेको उसमा समयमा हामीले थाहा पायौँ। अब हामीलाई पनि जानकारी थिएन, यस्तो भयो उस्तो भएको थाहा थिएन। हामी बजार गएका थियौँ, त्यहीँको बजार, जबकि वडा नम्बर चाहिँ हाम्रो उहाँ झापा गाउँपालिकाको 3 नम्बरको बजार, उहाँको घर पनि ज्वाइँको छेउमै।
वडा नम्बर 3 को बजार। बजार छेउमै।
अब हामी जाँदाखेरि बजारमा हामी सागसब्जी किनिरहेको बेलामा चाहिँ एकैचोटि मान्छे मारो मान्छे मारो भन्ने आवाज सुन्यो त्यहाँ बजारमा चाहिँ। अनि बजारमा त्यो सुनिसकेपछि म पसलमा गएँ। एउटा पसलमा जाँदाखेरि तपाईँको ज्वाइँले मान्छे मारो अरे भने, अब मान्छे त मार्यो तर अब कसलाई मार्यो त्यो थाहा भएन, बा बाइकले एक्सिडेन्ट भयो कि बा के भयो भनेर हामी त्यहाँ मैले ती दोकानबाटै सामानहरू त्यहीँ राखेर म प्रत्यक्ष घरतिर आउँदाखेरि अब मृत अवस्थामा देख्न पुगेँ, भेट्नु।
भनेपछि अनिसाको अवस्था मृत अवस्थामा भेट्नुभयो। के के प्रयोग गरेछ हत्याराले? यो चाहिँ सतीश गणेशले के के हत्याराले प्रयोग गरेछन्?
मैले त्यहाँ देखेको अनुसार रड थियो एउटा, तपाईँको एउटा 5 किलोको ढक थियो, हमर थियो, हमर 5 किलोको हमर छ।
ए हमर 5 किलोको हमर भनेपछि फलामको डल्ला
हजुर, फलामको हमर छ।
यत्रो हमर क्या हमर।
हमरै थियो दिदी?
मैले नि त्यो मान्छे चाहिँ हामी नि यहाँदेखि गयौँ होइन, जान चाहिँ हेर्न भनेर अब कुरो सुन्यौँ 5 बजीतिर। अनि साँझमा हामी बाइकमा लुजौँ भनेर छोरालाई लिएर गयौँ। जाँदाखेरि अब बन्द प्रहरीले बन्द गरिहाल्नु भयो।
ए घर त्यो घटनास्थल बन्द गर्नुभयो प्रहरी सरहरूले।
बन्द गर्नुभयो, अनि बन्द गर्नुभयो।
हमर लगभग 5 केजीको थियो।
अनि हामीहरूले देख्न पाएनौँ।
ए
अनि ए सर, हामी उहाँदेखि आयौँ, एक झल्को एक मुख त हेर्न दिनु त हामीहरूलाई, टाढादेखि हामी अहिले कुरा हामी चाहिँ यहीँ छिमेकी हौँ, हामी ओल्लो घर होइन, उहाँको कुरा हिजोको कुरा।
कहाँबाट आउनुभयो तपाईँहरू अहिले? जानु न, पाउनुहुन्छ, जानु न, लास्ट हेर्नु। ए हिजोको कुरा चाहिँ, ए हिजोको कुरा।
अनि छिमेकी हौँ हामी। अनि कुरा सुन्ने बित्तिकै हामी गयौँ। गएर चाहिँ अनि सरलाई त्यहाँ के अरे प्रहरीलाई, हे सर हामी टाढादेखि आयौँ हेर्न, एक झल्को त मुख त हेर्न दिनु त हामीहरूलाई भनेर भने मैले भने।
हिजो तपाईँले भन्नुभयो, त्यस पश्चात के के भयो?
साँझ पर्न आँटेको थियो होइन, मुख हेर्न दिनु भन्दाखेरि पाइँदैन पाइँदैन, हेर्न पाइँदैन, हेर्न पाइँदैन, बन्द भइसक्यो, हेर्न पाइँदैन, तपाईँहरू जानु, हेर्न पाइँदैन भन्नुभयो।
प्रहरी सरहरूले त्यसो भन्नुभयो।
प्रहरीसँग मैले त्यसरी बोलेँ। अनि तपाईँहरूले हेर्न पाइँदैन, तपाईँहरू जानु, यहाँ पस्न पाइँदैन भनेर बाहिरै निकाल्नु भयो। अनि बाहिर निकाल्नु भयो। अब त कताबाट हेरौँ कताबाट हेरौँ, सबै वरिपरि अब बेरा गरेर बसेका रहेछन्, कहीँ रहेनछ हेर्ने ठाउँ। अनि बाहिर बाहिर हेऱ्यौँ, अब घरमा आउनुपर्ने छोरी मान्छेको त्यही त हो नि त, चुल्हा चौकाको होइन। अनि साँझ पऱ्यो घरमा हामी आयौँ। अनि आएर ए उही नै। अनि एउटी छोरी मान्छेले भिडियो गरेका रहेछन्, एउटी केटीले होइन।
ए अँ
अनि हेर्नु त दिदी, यहाँ मैले झ्यालबाट भिडियो गरेको, यहाँ हेर्नु त भनेर तिनले देखाइन्।
अँ
देखाउँदा त्यो मोबाइलमा सर्च गरेर हेर्दाखेरि अवस्था सुतिराखेको अवस्था होइन, सुतिराखेको अवस्था, त्यस बेला ओछ्यानमै सुतिराखेको अवस्था।
अवस्था कस्तो थियो? अँ अँ
अनि हम्मर पनि यसो जम गरेर मोबाइलमा जम गरेर हेर्दा त्यो ढुङ्गा फुटाउने हम्मर नि यत्रोमा बिँडसँगै
बिँडसँगै थियो कि हमर मात्रै? करिब कति किलोको हमर थियो?
त्यो भनौँ 3 किलाको चाहिँ थियो
त्यो हमरले अनिसालाई किचे किचे मारे।
कि मारेछन्।
चोट के केमा लागेको थियो दिदीले के केमा देख्नुभयो भिडियोमा हेर्दा अनिसाको?
मैले भिडियोमा हेर्दा चाहिँ टाउकोमा देख्यौँ, मुखबाट र नाकबाट खुन गएको, अनि टाउकोमा टक्कै टाउको फुटाएको।
अँ अँ
अब त्यो मोबाइलमा हेऱ्यो है, त्यो लास देखिएन होइन, मोबाइलमा हेर्दा टक्कै टाउको फुटाएको।
ए अँ
अनि त्यो हम्मर चाहिँ अलि परतिर, अब यहाँ लास छ भने यसो यतापट्टि हम्मर लडाइराखेको
अँ ए लासको छेउमा लडेर आएको। रगतहरू पनि थियो घरमा त्यहाँ, छताछुल्लो थियो रगतको अवस्था के थियो?
देखिएन, त्यो रगत देखिएन होइन, मोबाइलमा हेरेको कुरा हो, देखिएन।
अँ अँ
लास चाहिँ यस्तो लडाइराखेको हो होइन, ठ्याक्क लास उत्तानो पारेर लडाइराखेको, टक्कै अनुहार यो टाउको सबै किचाएको, हम्मर चाहिँ यसो त्यो लास यहाँ छ भने यतापट्टि हम्मर राखेको, 3 किला जतिको हम्मर त्यहाँ लडिराखेको थियो।
अँ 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 अँ
मोबाइलमा हेरेको हेर्न पाइएन, त्यति चाहिँ हेरेर आएँ मैले बेलुका।
अँ दिदी ठ्याक्कै अनिसालाई चाहिँ हत्या गरेर अहिले श्रीमान पनि फरार भएको भन्ने खालको कुरा छ है इन्डियातिर।
अब कुरा चाहिँ त्यस्तै छ सर, अब आफूले पनि अब देखेको।
अँ म यता दाइसँग काकासँगै कुराकानी गर्छु है। अध्यक्षज्यू आउनु भएको छ? वडा अध्यक्षज्यू आउनुभयो?
आउनु भएको छैन, उहाँको आज कार्यक्रम रहेछ।
आउनु भएको छैन है। म उहाँसँगै कुराकानी गर्छु। जस्तो नि यो जुन हत्यारा तपाईँको चाहिँ ज्वाइँ सतीश गणेश भन्ने जो छ, यो मान्छे पहिला पनि यस्तो फटा काम गर्नुहुन्थ्यो? मान्छेहरूलाई कुट्ने पिट्ने मार्ने काम गर्थ्यो?
होइन, त्यस्तो त काम अहिलेसम्म सुनिएको थिएन होइन।
अँ अँ
अब त्यो नसुनेको कुरो भन्नु पनि भएन।
अँ
जब उहाँहरूको चाहिँ अब बिहे गरेर गइसकेपछि पटक पटक चाहिँ अब छोरीलाई, मेरो भतिजिनी छोरीलाई चाहिँ तपाईँको कुटपिट गरेपछि दुई चारचोटि छलफल बहस पनि भयो होइन, मेलमिलापको लागि गाउँपालिकामा पनि यो कुरो भयो।
अँ ए भनेपछि मेलमिलापको लागि। अँ अँ
कुरो हुँदाखेरि उहाँको परिवारहरू चाहिँ बहिनीहरू जो दिदीहरू हुनुहुन्छ उहाँको ज्वाइँको होइन, सासूहरू नमिल्ने पक्षमा त्यो हामी चाहिँ नमिल्ने लागे।
अँ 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 ए भनेपछि उसको परिवार सासू पनि नमिल्ने पक्षमै लागे।
त्यो लागेपछि अब हामीले अब डिभोर्सको प्रक्रियामा गयौँ।
अँ अँ
डिभोर्सको प्रक्रियामा जाँदाखेरि चाहिँ अस्ति त्यो डिभोर्स गर्नुभन्दा अगाडि एकपटक छुरीले पनि हानेको थियो, हानेको, पेटमा हानेको थियो, पेटमा हानेको थियो।
ए छुरीले अनिसालाई हानेको? केमा हानेको थियो उसले? पेटमा? कति सक्त घाइते बनायो कि यो हत्याराले के गर्यो अनिसालाई छुरीले हान्दाखेरि?
छुरीले हान्दाखेरि सक्त हल्का घाइते मात्रै भयो, त्यस्तो केही पनि भएन।
अँ
त्यस पछाडि हामीले डिभोर्सको प्रक्रियामा गयौँ।
अँ
डिभोर्सको प्रक्रियामा जाँदाखेरि तपाईँको उहाँ के अरे भद्रपुर हाम्रो चन्द्रगढीमा चाहिँ चन्द्रगढी गयौँ।
ए चन्द्रगढी तपाईँले लानुभयो। अनि तपाईँले ज्यान मार्ने उद्योग अन्तर्गत उसलाई जेलै त्यति बेला हाल्नु पर्थ्यो, त्यति बेला हाल्ने चेष्टा किन गर्नु भएन यहाँहरूले चाहिँ?
होइन, जेल भन्दा पनि अब उहाँले के भन्नुभयो भने हामीले डिभोर्सको प्रक्रियामा जाँदाखेरि उहाँले त्यहाँ अब मेलमिलापमा चाहिँ उयो बस्दाखेरि कुरा गर्दाखेरि ल ठिक छ, एकचोटि यसलाई मैले गल्ती स्वीकारेँ, फेरि फेरि पनि मसँग दोहोरिँदैन यस्ता घटनाहरू, म उसलाई राम्ररी नै पाल्छु, राम्ररी नै लान्छु भन्दाखेरि अब हाम्रो छोरी हो, दुईवटा नानी छ, बच्चा अब बालक नानीहरू छ, र पनि एकचोटिलाई अब सुध्रिने मौका उसले मागिराखेको छ भने एकचोटि चाहिँ हामीले पनि सुधार्न दिउँ होइन, सुध्रियोस्, अब चेलीबेटी हो, घरमा राखेर पनि काम छैन भनेर सुध्रियोस् न त भनेर हामीले उहाँलाई चान्स दियौँ।
अँ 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 तपाईँहरूले एकपटक चान्स दिनुभयो। अँ अँ
चान्स दिइसकेपछि अब उहाँ त अब त्यतिखेर उहाँबाट मिलाएर आयौँ, यहाँ पनि अब समाज राखेर मिलाएर हामीले नपठाउने भन्दा भन्दै पनि फेरि ज्वाइँ आउनुभयो र रोएर खुट्टा ढोगेर ससुरा सासूसँग खुट्टा ढोगेर म यस्तो गल्ती गर्दिनँ, आइन्दादेखि यस्तो गर्दै गर्दिनँ, म अब राम्ररी पाल्छु, जे हुनुभयो भनेर फेरि लिएर जानुभएको।
अँ
लिएर गएपछि तपाईँको बिचमा फेरि झगडा गर्ने, कुट्ने पिट्ने, अब छोरीले अब कहिले त हामीलाई सुनाउँथे पनि, कहिले नसुनाउने पनि होइन, त्यो हुन्थ्यो।
अँ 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 अँ
अनि बिचमा अचानक अस्ति चाहिँ अब म त यसरी मलाई टर्चर दिन्छ जहिले चाहिँ सासू ससुरा, सासूले टर्चर दिने, छोरी उसका माइती पक्षले मलाई टर्चर दिन्छन्, काका बडाउ यसरी भनेर चाहिँ फोन गरेको थियो अरे यहाँ बुवालाई, घरमा फोन गरेको थियो अरे।
भनेपछि छोरीले यहाँ घरमा फोन गरेको। अँ
अनि फोन गर्दाखेरि ठिकै छ, अब मिलेन तिमीहरू मिल्दैनौ भने ठिकै छ, अब आउनुपर्छ, बिस्तारै ल्याउनुपर्छ भन्दा भन्दै पनि अनि अस्ति डिभोर्सको लागि गएको रहेछ मेरो चेली जुन मृतक उहाँ एक्लै हामीलाई पनि थाहा थिएन यो कुरो चाहिँ होइन।
अँ अँ अँ
अनि गएको रहेछ। अनि गइसकेपछि चाहिँ डिभोर्स गरेर पेपर उहाँ बुझाइसकेर लिएर आइसकेपछि चाहिँ अब यहाँ झगडा भएछ। अब झगडा हुँदाखेरि अब हामीलाई त त्यो जानकारी भएन झगडा भयो भन्ने कुरो यहाँ त घरमा अचानक अब त्यहाँ म अहिले हिजो घटनामा जाँदा चाहिँ त्यो घटना हुँदा चाहिँ हिजोको घटनामा चाहिँ जाँदाखेरि तपाईँको 5 किलो ढक त्यो फलामको त्यो बिड भएको 5 किलो ढक र एउटा रड भेटाएँ।
ए हे
अनि मैले त्यहाँको सही हिसाब पनि आउनु भएको रहेछ त्यहाँनिर होइन, सही हिसाब आउनुभएको रहेछ। अनि मैले त्यहाँ सही हिसाबसँग पनि बुझेँ।
बुझ्दाखेरि
बुझ्दाखेरि मैले तपाईँलाई यहाँ तपाईँहरू बस्नु भएको छ, मान्छे चाहिँ कहाँ गएको छ, के गएको छ, तपाईँले एकचोटि खोजी तलासी गर्नेमा चाहिँ पहिला उयो गर्नुहोस्, यो मान्छे भागेको छैन पक्कै पनि, यो धेरै टाइम त भएको छैन, 2-4 घन्टा मात्रै हो, खोज तलास गर्दाखेरि गर्नुहोस् भन्दाखेरि उहाँहरूले त्यति भनिसक्दाखेरि उहाँहरू पनि खोज तलासमा त लाग्नुभयो लाग्न चाहिँ, तर लाग्दाखेरि गाडी चाहिँ उहाँ लसुनामा राखेको रहेछ र इन्डिया फरार भएको छ भन्ने कुरो चाहिँ सुनाइमा आयो होइन। अब फरारै हुनुहुन्छ। अब अहिले अब हामीले चाहिँ अब भद्रपुरबाट अब फरार छ, फरार छ।
भन्छ अहिले चाहिँ फरार छ हत्यारा, तपाईँको ज्वाइँ हत्यारा फरार छ। दर्शक पनि हामी सँगै रहनुहोला। अनिसाको लासलाई अब अन्त्येष्टि गर्ने कार्यतर्फ चाहिँ लगिँदैछ। अहिले अन्त्येष्टिको लागि माई खोला कि कता लाँदै हुनुहुन्छ यहाँहरूले?
हजुर, माई यहाँ नजिकै।
माईमा लाने, नजिकै माई खोला रहेछ, यहाँ लाने भन्ने खालको कुरा छ। यहाँ अत्यन्तै विभत्स घटना घटाएर अहिले अनिसाको श्रीमान चाहिँ सतीश गणेश चाहिँ अहिले झापाको नजिकै चाहिँ डिगल ब्याङ्क भन्ने सिमाना छ, झापा र इन्डियाको बोर्डर छ, त्यहाँबाट चाहिँ उनी फरार रहेको, इन्डियातिर भागेको, श्रीमती हत्या गरेर सतीश गणेश चाहिँ अहिले चाहिँ इन्डियातिर फरार रहेको भन्ने चाहिँ उहाँको आफ्ना आफन्तले भनेको छ। दर्शकबिन, अत्यन्तै दुःखद घटना झापाको झापा गाउँपालिका वार्ड नम्बर 3 मा घटेको छ भने यो घरकी अनिसालाई आफ्नै श्रीमान सतीश गणेशले विभत्स तरिकाले हत्या गरेर मारेर घरभित्र फालिदिएका छन्। त्यसमा 5 किलोको ढक पनि प्रयोग गरेर मारेका छन्, फालेका छन् भन्नुहुन्छ उहाँको आफ्ना आफन्तहरू। र उहाँलाई पक्राउ गरिएको छैन, अहिले हत्यारा इन्डियातिर फरार रहेको छ। पक्कै पनि नेपाल प्रहरीले इन्टरपोल गरेर पक्रेर ल्याउनेछ, हामी आशा गरौँ र हत्यारा पक्राउ पर्नेछ केही समय पश्चात, केही वर्ष पश्चात। यो चाहिँ सबै भिडियो सामग्रीहरू तपाईँहरूमाझ राख्न चाहन्छौँ, हामी सँगै रहनुहोला। Thank you दाइ है, ल है।